आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै तपाईलाई थाहा छ, सधैँ नै हामी अन्य धेरै जानकारीहरू लिएर उपस्थित हुने गर्छौँ। राशिफल, पञ्चाङ्ग, राम्रो समय, सावधान रहनुपर्ने समय, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम गर्न साइत जुरेका छन्, यी सबै कुराहरू अब तपाईँ सुन्न सक्नुहुन्छ। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल असोज महिनाको 20 गते शनिबारको लागि। त्यस्तै इस्वी सन् 2018 अक्टोबर महिनाको 6 तारिक शकसंवत् 1940 विरोधकृत नाम संवत्सर दक्षिणायन शरद ऋतु नेपाल संवत् 1138 ञलगा आश्विन कृष्ण पक्षको द्वादशी तिथि दिउँसो 2:55 सम्म, त्योभन्दा पछाडि त्रयोदशी तिथि सुरु हुनेछ। नक्षत्रमा मघा नक्षत्र परेको छ भने बेलुका 4:34 पछाडि पूर्वफाल्गुनी नक्षत्र सुरु हुनेछ। योगमा शुभ योग परेको छ। करणमा तैतिल करण, आनन्दादि योगमा पद्म योग परेको छ भने चन्द्रमा सिंह राशिमा। यस अर्थमा पूर्व अनि उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। चन्द्रमाको दाहिने वा सम्मुख बनाएर यात्रामा निस्किनु राम्रो मानिन्छ। यस अर्थमा पूर्व अनि उत्तर भनिएको हो। सँगसँगै चन्द्रमाको सम्मुख वा दाहिने बनाएर यात्रामा निस्किँदा बाटोमा देखिने अपशकुनहरू, बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, यी कुराहरू अपशकुन अन्तर्गतमा पर्छन्। यी नरहुन्, यिनका दोष नरहुन् भन्नका लागि यसरी दिशा छुट्याएर यात्रामा निस्किँदा राम्रो हुन्छ। सँगसँगै आज शनि प्रदोष व्रत पनि परेको छ। सँगसँगै पञ्चाङ्गमा के पनि लेखिएको छ भने द्वादशी श्राद्ध, त्रयोदशी श्राद्ध, मघा श्राद्ध, कलियुगाधि अनि फर्पिङमा हरिशंकर यात्रा यी पनि रहेका छन्। यसका बारेमा हामीले विस्तृत जानकारी गराइसकेका छौँ। अब सुरुवात गर्दैछौँ हामी राशिफल।
मेष राशि,
मेष राशिका लागि भने आर्थिक क्रियाकलापमा राम्रै फाइदा उठ्न सक्छ। बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधनले समेत सुख दिनेछ।
तुला राशि,
तुला राशिका लागि भने कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिन सक्छ, तर मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ। मेहनतलाई जारी राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोतहरू समेत फेला पर्नेछन्।
धनु राशि,
धनु राशिका लागि भने समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला।
मकर राशि,
मकर राशिका लागि भने नयाँ कामको प्रस्ताव आउनेछ। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब सुरुवात गर्दैछौँ विशेष जानकारी। 20 गतेका लागि शनिबारका लागि विशेष काम गर्ने राम्रो समय दिउँसो 12:01 देखि 1 मिनटसम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा, शुभ बेला, शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। 20 गतेकै लागि राहु काल विशेष सावधान रहनुपर्ने समय बिहान 8:56 देखि 10:23 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामहरूले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ भनेर बताइएको छ। मुद्दा मामिला हुन सक्छ भनेर बताइएको छ। विवाद उत्पन्न हुन सक्छ भनेर बताइएको छ। यस अर्थमा राहुकालमा सधैँ नै सावधान रहनुहोला। 20 गतेका लागि विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने तिल, भात, मांस यी चिज वा यी चिजबाट बनेका खानेकुरा खाएर यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। यसलाई दोहद भनिन्छ। गर्भवती महिलाले यी चिज खाएर यात्रामा जानुभयो भने यात्रा सही हुन्छ, अथवा गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइरहेको छ भने अन्य व्यक्तिले, यात्रामा जाने व्यक्तिले यी चिज खानुभयो भने यात्रामा देखिने अपशकुनहरू, शूलहरू, दुर्घटनाका सम्भावनाहरूबाट तपाईँ कसो कसो जोगिनुहुनेछ, तपाईँको दिमागले सही निर्णय गर्न पुग्नेछ अनि तपाईँको काम बन्नेछ भन्ने भनाइरहेको छ। सँगसँगै 20 गतेका लागि साइत जुरेका राम्रा राम्रा कामहरूमा वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीत जस्ता कामहरू राम्रा जुरेका छन्। यो रह्यो राशिफल अनि अन्य जानकारी। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हाम्रा कुराहरू कस्तो लाग्दैछन्? तपाईँका सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूलाई अनि बेहोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। हामीलाई सुझाव, प्रतिक्रिया, कमेन्ट लेखिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँमा छौँ। यही 9841405073 यही नम्बरमा सर्च गर्दा हुन्छ, टेलिफोन गर्दा हुन्छ, टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ वा यही नम्बरबाट तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा अन्य धेरै कुराहरू राखेका छौँ र सँगसँगै तपाईँ देशमा हुनुहुन्छ भने टेलिफोन गरेर आउन वा टेलिफोनमा कुराकानी गर्न सक्नुहुन्छ भने विदेशमा हुनुहुन्छ भने टेलिफोन वा अनलाइनमा हामीसँगबाट कुराकानी लिन सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँका आफ्ना आफन्तका चिना, कुण्डली, साहित्य, मुहुर्त, वास्तुका बारेमा कुराकानी गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।